सुखी नेपाली, समृद्ध नेपाल, बाल अधिकार सबैको सरकार।
बाल विकास, बाल समृद्धि तथा बाल सरोकार सम्बन्धी रेडियो कार्यक्रम बाल कचहरी।
बाल कचहरी रेडियो कार्यक्रम बाल कचहरी।
रेडियो कार्यक्रम बाल कचहरी।
हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। हामी साना कोपिला हौँ, फुल्न फल्न पाउनु पर्छ। पढ्ने लेख्ने।
नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम बाल कचहरीमा। म मोहन साईका तर्फबाट रेडियो कार्यक्रम बाल कचहरी सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले तयार पारेको हो। रेडियो कार्यक्रम बाल कचहरी सामुदायिक रेडियो त्रिवेणी एफ.एम सँगै डौन्जराबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट बिहान 8 बजे र साँझ 5:30 बजे मंगलबार र शुक्रबार सुन्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपालले सञ्चालन गरिरहेको कार्यक्रम बाल संरक्षण तथा समुदायमा आधारित स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम तयार पार्न लागि हो। दिपायल सिलगढी नगरपालिकाको वडा नम्बर 9 र 2, त्यसै गरेर आदर्श गाउँपालिकाको वडा नम्बर 6 बाहेकका सबै वडा, सायल गाउँपालिकाको वडा नम्बर 4, 5 र 6, त्यसै गरेर पूर्वी चौकी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा हामी स्थलगत रूपमा यो कार्यक्रम तयार पारिरहेका छौँ। आज भने हामी सायल गाउँपालिकाको वडा नम्बर 5 मा रहेको दुधुलेगढा सदरमुकाममा आएर यो कार्यक्रम तयार पारिरहेका छौँ र यसअघि हामीले वडा नम्बर 4, 5 र 6 मा वडा स्तरको बाल कचहरी कार्यक्रम तयार पारिसकेका छौँ। आज भने यो सायल गाउँपालिकामा बालबालिकाहरूका समस्या के छन्, सवालहरू के छन् र ती सवाल समस्याहरू सम्बोधन गर्नका लागि हाम्रा जनप्रतिनिधिहरू लगायत सरोकारवालाहरूले के प्रतिबद्धता गर्नुहुन्छ भनेर पालिका स्तरको बाल कचहरी कार्यक्रम तयार पारिरहेका छौँ। आजको हाम्रो यो कार्यक्रममा सायल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशी अतिथिका रूपमा रहनुभएको छ। त्यसै गरेर सायल गाउँपालिकाको उपाध्यक्ष निर्मला ओली पनि हाम्रो अतिथिका रूपमा रहनुभएको छ। त्यसै गरेर यस गाउँपालिकाको वडा नम्बर 2, 3, 4, 5 नम्बर वडाका वडाध्यक्ष पनि हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू सहभागी रहनुभएको छ। शिक्षा शाखा, स्वास्थ्य शाखा प्रमुखहरू, रोजगार शाखा, त्यसै गरेर योजना शाखा लगायतका विभिन्न शाखाका प्रमुखज्यूहरू पनि यो कार्यक्रममा अतिथिका रूपमा रहनुभएको छ। हाम्रो कार्यालयका प्रमुखज्यूहरू पनि, कार्यालयको प्रमुखज्यू पनि यस कार्यक्रममा उपस्थित रहनुभएको छ। त्यसै गरेर सायल गाउँपालिका अन्तर्गत रहेका विभिन्न विद्यालयका बाल क्लबका भाइ बहिनीहरू, विभिन्न वडा स्तरका बाल क्लबका भाइ बहिनीहरू पनि यो कार्यक्रममा सहभागी रहनुभएको छ। अभिभावकज्यूहरू पनि यो कार्यक्रममा उपस्थित हुनुभएको छ। म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतका लागि जोरदार ताली पिटेर अतिथिहरूलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई शुभारम्भ गरेका छौँ। सबैभन्दा पहिला म यो क्षेत्रमा बालबालिकाको सवालहरूमा काम गर्दै आएको संस्था सिड नेपालका तर्फबाट सायल गाउँपालिकामा के कस्ता गतिविधिहरू गरेका छौँ, के कस्ता चुनौती समस्याहरू देखिएका छन्, ती बारेमा कुरा राखिदिन हुनका लागि म सिड नेपालको प्रतिनिधि बसन्ती भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाल अधिकार समिति गठन र त्यस पश्चात चाहिँ बाल अधिकार समितिको कार्यविधि निर्माणमा पनि समान पहुँच विकास केन्द्र सिड नेपाल डोटीको सहयोग रहेको छ। र यसै गरी पालिका स्तरीय बालकोष निर्माणमा पनि सहयोग रहेको छ। पालिका स्तरीय बालकोष निर्माणको कार्यविधि निर्माणका लागि पनि सहयोग रहेको छ। र यसै गरी समुदायिक स्तरका विभिन्न कार्यक्रमहरू बालबालिका र अभिभावक बीच अन्तर्पुस्ता संवाद कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र जस अन्तर्गत बालबालिका भविष्यमा गएर के बन्न चाहन्छन् र अभिभावकहरू चाहिँ बालबालिकाहरूलाई के बनाउन चाहन्छन् भन्ने जस्ता उहाँहरूको भविष्यका लक्ष्यहरूलाई प्रेरित गरेर चाहिँ समुदायका उनै बालबालिका र उनै बालबालिका अभिभावकहरूसँग चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र यस पछाडि गएर समुदाय स्तरमा चाहिँ बालबालिकाहरूसँग धर्म गुरु परिचालनको माध्यमबाट बाल विवाह, छाउपडी, महिला हिंसा जस्ता कुरीतिहरू अन्त्य गर्नका लागि चाहिँ धर्मगुरु परिचालन गरेर कार्यक्रम समुदायमा सञ्चालन गरिरहेका छौँ। र यस पछाडि गएर विभिन्न बालबालिकाहरूको क्षमता विकासका लागि तालिमहरू आयोजना गरेर कार्यक्रम सञ्चालन गरेका छौँ। र यसै गरी बालबालिकाहरूलाई जीवनोपयोगी सिप तालिमको व्यवस्थापन गरेका छौँ। जीवनोपयोगी सिप तालिममा पहिलो सेक्टरमा चाहिँ 12 देखि 18 वर्षका बाल किशोर किशोरीहरूले लिनुहुन्छ र उहाँहरूले तालिम लिए पश्चात आफ्नो समुदायका 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकाहरूसँग विभिन्न किसिमका यो छाउपडी, महिला हिंसा, बाल विवाह, अनि त्यसै गरी असल छुवाई, खराब छुवाई, बालबालिकाहरूमाथि हुने हिंसा, हिंसाबाट बच्ने उपाय, हिंसाका प्रकारहरूदेखि लिएर यस्ता खालका जनचेतनामूलक कार्यक्रम यो जीवन उपयोगी सिप भित्र चाहिँ सञ्चालन गरिरहेका छौँ।
कस्तो महसुस यहाँका बालबालिकाले गरिरहेका छन्, समस्याहरू के के छन्, चुनौतीहरू के के छन्? यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, कर्मचारीज्यूहरू हुनुहुन्छ, सिङ्गो गाउँपालिका सरकार यहाँ छ। अब बालबालिका कुरा एकछिन हामी सुन्नेछौँ, त्यसपछि यहाँ सरकारवालासँग त्यसको जवाब म लिनेछु। सबैभन्दा पहिला म सृजना बोगटीजीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। बालबालिकाका समस्याहरू के छन् ती कुराहरू राखिदिनु होला।
नमस्कार, म सृजना बोगटी। बालविवाह न्यूनीकरण सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेका छन्, तर पनि हाम्रो समाजमा भागी विवाह दिन प्रतिदिन बढिरहेको छ। यसलाई न्यूनीकरण गर्न स्थानीय तहले के कस्ता कार्ययोजना तयार गर्नुभएको छ? म यो कुरा चाहिँ सायल गाउँपालिका अध्यक्षसँग प्रश्न गर्न चाहन्छु।
बहिनीलाई कृपया जोरदार ताली पिटेर सहयोग गरिदिनु होला। उहाँले बालबालिकाको क्षेत्रमा समस्याहरू छ, त्यसका लागि गाउँपालिकाले के काम गरिरहेको छ भनेर भन्नुभएको छ। त्यसै गरेर म तपेश खड्काजीलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ बाल क्लबको सदस्य रहनु भएको छ।
मेरो समुदायमा धेरैजसो विद्यालयहरू बालबालिकाहरू विद्यालय छोडेर घरमा बस्न बाध्यता भएका छन्। त्यस्ता विद्यार्थीहरूलाई सायल सरकार तथा वडा सरकारले सकेसम्म जति सक्दो प्रयास हुन्छ त्यस्ता बालकलाई विद्यालयको शैक्षिक पाठ्यक्रममा पुर्याइदिनु हुन म अनुरोध गर्दछु। र वैदेशिक रोजगारीमा गएर उहाँले कति दुःख पाएको होला, हामीलाई यहाँ त कसैलाई भएको छैन र उहाँलाई गएको मान्छेलाई थाहा हुन्छ। र हाम्रो पालिकामा मुख्य समस्या के रहेको छ भने बाल क्लब गठन गरेका छन् र विभिन्न वडाका बाल क्लब, पालिकाका बाल क्लब र स्कुलका बाल क्लब गरेका छन्। तर आजसम्म मैले बाल क्लबको गठन गरेको तालिममा कहिले पनि उपस्थित भएको छैन। बाल क्लबको तालिम सकेसम्म हामीले बाल क्लबको तालिम त बालबालिकाका हक हितका लागि खोलेको क्लब हो त यता हाम्रो। तर सायल गाउँपालिकामा के छ भने बालबालिकाको हक हितको लागि भन्दा तिनीहरूको मुख्य चुनौती रहेको हुन्छ। र सायल गाउँपालिकामा आजसम्म बाल क्लबका तालिमहरू कहिले पनि सञ्चालन गरेको मैले देखेको छैन। यहाँको यो मुख्य समस्या हो। र अर्को समस्या के रहेको छ भने यहाँ वैदेशिक रोजगारीमा गएर बालबालिकाहरू अर्काको देशमा सडकको गल्लीमा र होटलमा भाडा मागिरहेका हुन्छन्। त्यस्ता बालकलाई शिक्षाको प्रकाशमा ल्याइदिन म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद भाइलाई। उहाँले बाल क्लबको क्षमता विकासका लागि तालिमका कुराहरूदेखि लिएर पढ्दा पढ्दै विदेशमा जानुपर्ने, कलिलो उमेरमा रोजगारीका लागि बाहिर जानुपर्ने बाध्यता सुनाएर जानुभएको छ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछि म बाल क्लबकी सदस्य रहनुभएको छ बसन्ती खाती, म उहाँलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्दछु।
हाम्रो समुदायमा छोराछोरी बीच गरिने विभेद अझै पनि कम भएको छैन। यसलाई अन्त्य गर्नुको लागि गाउँपालिकाले के कस्ता पहल गरिरहेका छन्, जानकारी गराइदिन हुन यस गाउँपालिकाका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी बसन्ती खातीलाई। उहाँले लैङ्गिक विभेदका कुराहरू उठाएर जानुभएको छ। त्यसै गरेर म बाल क्लबका उपाध्यक्ष रहनुभएको छ यशोदा बोगटी, म उहाँलाई आफ्ना कुरा राखिदिन अनुरोध गर्छु।
हाम्रो समुदायमा छोरीहरूले बाहिर गएर पढ्नु हुँदैन भन्ने मान्यता रहेका कारण थुप्रै किशोरीहरू घरमा 11-12 कक्षा पास गरेर घरमै घरायसी काम गर्नुपर्ने र विवाह गर्नुपर्ने बाध्यता छ। यो समस्या सम्बोधन गर्न हजुरहरूले के कस्तो योजना बनाएको छ, हामीलाई जानकारी गराइदिनु होला भन्दै बिदा हुन्छु।
घरायसी काम गर्नुपर्ने बाध्यता र विवाह गर्नुपर्ने बाध्यता छ कहिले उमेरमा भनेर जानुभएको छ। यसपछि म नरेश सिंहज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ टोल स्तरीय बाल क्लबको अध्यक्ष रहनुहुन्छ।
हाम्रो समुदायमा थुप्रै किशोरीहरूले 10 र 12 पास गरेर घरमै बस्न बाध्य भएका हुनाले किशोरीका लागि पालिकाले के कस्ता योजना र रणनीति गरेको छ।
धन्यवाद नारायण सिंहज्यूलाई। यसपछि म आशिका सिंहज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। उहाँ बाल क्लबको सदस्य हुनुहुन्छ।
हाम्रो समाजमा छाउपडी प्रथा दिन प्रतिदिन बढ्दै गएको छ। धेरै भेदभाव गरिरहेका छन्। कहिले मान्छे घरमा लाग्नुहुन्न, कहिले कहाँ लाग्नुहुन्न भनिरहेका छन्। सिड नेपाल डोटीले गुरु धर्म परिचालन गरी बालविवाह सम्बन्धी जनचेतना मुलुक छ, तर यो हाम्रो समाजमा न्यूनीकरण भइरहेको छैन। म गाउँपालिकालाई योमा भूमिका निर्वाह गर्न भन्नु।
पछि हाम्रो अन्तिम हुनुहुन्छ एकजना भावना सिंह बहिनी, बाल क्लबको सदस्य हुनुहुन्छ।
हाम्रो समाजमा बाल भेलाबाट आएका योजनाहरू पेश गरेका थियौँ। कुन कुन योजना बजेटहरू नियोजन गर्नुभएको छ हामीले जानकारी गराइदिनु होला।
उहाँले विभिन्न कुराहरू उठाउनु भएको छ, बाल विवाहको कुरा उठाउनु भएको छ, लैङ्गिक विभेदका कुराहरू उठाउनु भएको छ, बालबालिकाहरूको क्षमता विकास हुन नसकेको कुराहरू लगायतका कुराहरू उहाँहरूले उठाउनु भएको छ। अब भने म यहाँ गाउँपालिकाको सरकारवाला व्यक्तित्वज्यूहरूसँग यो विषयमा उहाँले के कस्ता गतिविधिहरू गर्नुभएको छ भनेर म कुरा राख्न चाहन्छु र त्यसमा म थप जोड्न चाहन्छु। हामीले वडा नम्बर 4, 5 र 6 मा यो वडा स्तरीय बाल कचहरी कार्यक्रम सञ्चालन गर्ने क्रममा केही समस्याहरू, विद्यालय स्तरमा देखिएका केही समस्याहरू, वडा स्तरमा टोल स्तरमा केही देखिएका समस्याहरू पनि पाएका छौँ। जस्तै हामीले बुझ्दाखेरि वडा नम्बर 4 र 5 मा मात्रै 22 जना भन्दा बढी बालबालिकाहरूले एक आर्थिक वर्षभित्र बालविवाह गरिसकेको तथ्याङ्क हामीले पाएका छौँ। यो भनेको सायल गाउँपालिकाका लागि पनि अत्यन्तै संवेदनशील कुरा हो। त्यसै गरेर सिड नेपालले पञ्चवर्षीय रणनीति योजना बनाएर उहाँलाई सहयोग गर्नुभएको छ। त्यसै गरेर बाल क्लब सञ्चालन कार्यविधि बनाएर उहाँलाई सहयोग गर्नुभएको छ। त्यो कार्यविधिहरूलाई कार्यान्वयन पक्षमा सायल गाउँपालिकाले कसरी हेरिरहेको छ, कसरी गरिरहेको छ, म सर्वप्रथम हाम्रो उपाध्यक्षज्यूलाई आफ्ना कुराहरू राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
जुन चाहिँ अहिलेसम्म हाम्रो स्थानीय तह सायल गाउँपालिका र हाम्रो विभिन्न गैर सरकारी सङ्घ संस्थाको समन्वय र सहकार्यमा हुन गइरहेका क्रियाकलापहरू छन् र यसमा म के भन्न चाहन्छु भने एकदमै हाम्रो चाहिँ समन्वय सहकार्यमा बालबालिकाको क्षेत्रमा हामीले चाहिँ कसरी अगाडि बढ्ने, उहाँको सवाललाई चाहिँ हामीले कसरी उत्थान गर्ने भन्ने किसिमले हामीले रणनीतिक योजना बनाएर हामी अगाडि बढिरहेका छौँ। र सिड नेपालले पनि हाम्रो सिडिसी र सिड नेपालले जुन आरसी बालबालिका छनौट गरिरहनु भएको छ, बालबालिकाको क्षेत्रमा अत्यन्तै उहाँको चाहिँ भूमिका सहभागिताका कुराहरू र उहाँलाई चाहिँ बालबालिकाको क्षेत्रमा हामीले चाहिँ एउटा वडा पनि यो बाल विवाह मुक्त घोषणा पनि गर्ने भनेर एउटा रणनीतिक योजना पनि हामीले बनाएका छौँ। र उहाँको समन्वय र सहकार्यमा हामीले चाहिँ नीति तथा कार्यक्रमहरूमा पनि यस्तै खालका कार्यक्रमहरू हामीले समेटेका थियौँ। र गत वर्ष पनि हामीले बाल विवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि गर्ने र बाल विवाह न्यूनीकरणको लागि हामीले थुप्रै प्रयास गर्नुपर्छ भनेर हामीले त्यो कार्यक्रममा त्यो कुरा पनि समेटेका थियौँ नीति तथा कार्यक्रममा। र अर्को कुरा हामीले दलित बालबालिकालाई निःशुल्क पढाइ सञ्चालन गर्ने कुराहरू पनि समेटेका थियौँ। र जेहनदार एकदमै पारिवारिक आर्थिक अवस्था कमजोर भएका बालबालिकालाई पनि हामीले पढाइको लागि आर्थिक सहयोग गर्ने भन्ने कुरा पनि हामीले समेटेका थियौँ। र अहिलेसम्म हामीले जुन बालबालिकाको क्षेत्रमा विभिन्न खालका अघि नै कुरा उठिसक्यो, एकजना बहिनीबाट के अरे भाइबाट जुन बाल क्लब गठन भयो तर हामीले तालिम पाएका छैनौँ भन्ने कुराहरू उठेका थियो। हाम्रो चाहिँ सिड नेपालले चाहिँ गत वर्ष तालिमको आयोजना गर्नुभएको थियो हाम्रो ओमाआबीमा। यो बालबालिकाको लागि हामीले पनि गाउँपालिकाको तर्फबाट पनि हामीले पनि लागु औषध दुर्व्यसन सम्बन्धी, चेलीबेटी बेच बिखन सम्बन्धी र बाल विवाह न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रमको आयोजना गरेका थियौँ। त्यो कार्यक्रम वार्ड नम्बर 1 छबाली र वार्ड नम्बर 6 दल्लेक र धारापानी र वार्ड नम्बर 3 मा चाहिँ हामीले आयोजना गरेर यो कार्यक्रम गरेका थियौँ। र म के भन्न चाहन्छु भने जुन हामीले अहिलेसम्म कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनीहरूबाट पनि नानी बाबुहरूबाट पनि केही जनाको सहभागिता रहेको होला। र यो कुरामा के छ भन्दाखेरि जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा संविधानको धारा 217 ले एउटा न्यायिक समिति गठन गरेको छ र मैले बारम्बार हरेक दिवस तथा कार्यक्रममा पनि बालबालिकाको सहभागिता गराएको छु। जुन नारी दिवस, हाम्रो विभिन्न दिवस, बाल दिवस जस्ता कार्यक्रममा र अन्य विभिन्न हाम्रो विद्यालयमा जुन वार्षिक उत्सव हुन्छ त्यसमा पनि गएर यस्ता खालका कुराहरू हाम्रो सरकारको तर्फबाट हामीले बोल्ने गरेका छौँ र भन्ने गरेका पनि छौँ। तपाईँका मुद्दाहरूलाई हामी उत्थान गर्न चाहन्छौँ र हाम्रो रणनीति योजना पनि छ। हामी तपाईँको लागि कुनै पनि हालतमा पछि हट्ने छैनौँ र तपाईँका मुद्दाहरूलाई सम्बन्धित निकायमा पुर्याइदिनु भनेर हामीले भनेका छौँ र बाल क्लबका नानी बाबुहरूलाई पनि भनेका छौँ कि तपाईँलाई यदि कुनै समस्या छ, यदि कुनै घटना घटेको छ, यदि कुनै मुद्दाहरू छन् भने तुरुन्तै न्यायिक समिति समक्ष पेश गर्नुहोला, आइदिनु होला भनेर भनेका छौँ। तर अहिलेसम्म हामी निर्वाचित भइसके पछाडि एउटा केस पनि आउन सकेको छैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ एउटा यो देशको खम्बा, यो देशको कर्णधार भनेको तिमीहरू नै हो। भोलिको दिनमा यो समाजलाई कतातिर लग्ने भन्ने कुरा पनि तिमीहरूकै हातमा छ। र किन खुलेर आउन सक्नुहुन्न? किनकि पढिरहेका छौँ, हरेक कुराहरू कानुनी कुराहरू पनि छ। जुन संविधानमा बोलेका कुराहरू बालबालिका सम्बन्धी हक जुन संविधानको धारा 39 ले बोलेको कुरा प्रष्टै छ, यो कुरालाई पनि भुल्नु हुँदैन भन्न म चाहन्छु। र अर्को कुरा, बालविवाहले एकदमै बालविवाह मौलाइरहेको छ। यसको अन्त्य गर्नको लागि हामी सबैको प्रयास हो। हामी जनप्रतिनिधि सरकारको तर्फबाट र गैर सङ्घ संस्थाले मात्र पहल गरेर हुँदैन। यसको जिम्मेवार तपाईँ के अरे ती विद्यार्थी के अरे नानी बाबुहरू सबै आफै हो भन्न म चाहन्छु। यसमा तपाईँ आफै सक्षम भएर अगाडि बढेन भने हामीले जति नीति तथा कार्यक्रम ल्याए पनि, जति प्रयास गरे पनि हुनेवाला। एउटा वडालाई बालविवाह मुक्त घोषणा गर्ने भन्ने पनि हामीले तयार अवस्थामा छौँ। हाम्रो सिड नेपालको बहिनी हुनुहुन्छ बसन्ती भट्ट, उहाँको उसमा संयोजकत्वमा के अरे प्रतिनिधित्वमा अस्ति सिड नेपालले पठाउनु भएको थियो। उहाँलाई हामीले मिटिङ बसेर कुन वडामा गर्ने भनेर छलफल गरेका छौँ र आगामी दिनमा अझै हामी बालबालिकाको क्षेत्रमा काम गर्नको लागि तत्पर नै छौँ। नीति तथा कार्यक्रममा पनि हामीले धेरै कुराहरू सम्बोधन गरेका छौँ। कतिपय कुराहरू सम्बोधन गर्न नसकिएका होलान् र त्यसलाई मध्यनजर गर्दै त्यसै नीति तथा कार्यक्रमलाई हेरफेर गर्दै अझै थप नीतिमा हामी सम्बोधन गर्नेछौँ म भन्न चाहन्छु भने सम्बन्धित निकायमा जसरी तपाईँले अहिले खुलेर यहाँ आएर बोल्नुभयो त्यसरी नै आइदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण यो जो बाल के अरे हाम्रो बाल क्लबका भाइहरूलाई अनुरोध गरेँ, तपाईँ आफ्नो बाल बालिकाको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, बाल सञ्जालको संयोजक हो, तपाईँको भूमिका के? भूमिका त खेलिदिनु पर्यो नि त। मैले भन्न खोजेको सम्बन्धित निकाय छ। अहिले जुन जाति विभेदको कुरा पनि उहाँले उठाउनु धारामा छुन दिनुहुन्न, किन आउँदैन त सम्बन्धित निकायमा? न्यायिक समितिमा आउनु पर्यो नि। फलानाले म प्रति विभेद गर्यो, मलाई धारामा जान दिएन, मेरो बच्चालाई यो गर्न दियो त्यो गर्न दिएन, आइदिनु पर्यो। र बाल विवाहको केसहरू जुन चाहिँ आफूले पाउने हक अधिकार हनन गरेको ठाउँ हनन कसले गरेको हो त? कसले तपाईँको हक अधिकारमाथि हस्तक्षेप गरेको हो त? यो कुरालाई खुलेर चाहिँ सम्बन्धित निकाय वडा कार्यालय अथवा गाउँपालिकाको न्यायिक समिति समक्ष पुर्याइदिनु होला।
नमस्कार, धन्यवाद उपाध्यक्षज्यू। उहाँले थुप्रै कुराहरू प्रतिबद्धतासहित राखेर जानुभएको छ। म यसपछि यहाँ प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ। म विशेष गरेर अघि पनि मैले तथ्याङ्क यहाँ प्रस्तुत गरेँ एउटा बाल विवाहको विषयमा। दुईवटा वडामा एक आर्थिक वर्षभित्र 22 जनाले बाल विवाह गरिसक्नु भएको छ। वडा स्तरमा हामीले बाल कचहरी कार्यक्रम गर्ने क्रममा कतिपय विद्यालयमा सेनिटरी प्याड अझै पनि वितरण हुन नसकेको होइन, विद्यालयहरूमा आराम कक्षा नहुँदाखेरि बहिनीहरूले बीच बाटोमै फर्केर घर जानुपर्ने बाध्यता रहेको, शौचालय व्यवस्थित नरहेको, जसले गर्दा गुणस्तरीय पढाइमा डिस्टर्ब हुने गरेको जस्ता कुराहरू छन्। यस्ता कुराहरूको कार्यान्वयनका लागि र यहाँहरूको जुन पञ्चवर्षीय रणनीति छ बालबालिकाहरूको लागि बनाएको, त्यसको कार्यान्वयनका लागि एउटा प्रमुख प्रशासकीय अधिकृतका हिसाबले यहाँले कसरी हेरिरहनु भएको छ, सङ्घ संस्थाहरूसँगको समन्वय, यहाँको बालबालिकाहरूसँगको योजना छनौटका क्रममा उहाँलाई प्राथमिकता दिने कुराहरू कसरी यहाँले हेरिरहनु भएको छ, कृपया यो कुरा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने तपाईहरू आफ्नो अधिकारको बारेमा बोल्नुहोस्, आफूले पाएको सेवा सुविधाको बारेमा जान्नुहोस् र आफै पनि सक्षम हुनुपर्छ। किन भन्दा तपाईहरू सक्षम हुनुभयो भने तपाईहरूलाई जोर जबरजस्ती कसैले बिहे गरिदिनुहुन्न, तपाईहरू आफै बिहे गर्नुभएको, कतिले त स्वेच्छाले पनि गर्नुहुनेछ यहाँ त बालविवाह। अभिभावकज्यूहरूलाई पनि म के अनुरोध गर्छु भने छोराछोरीको बिहेमा किन हतार गर्नुहुन्छ, एउटा समय पुग्न दिनुहोस्, उनीहरूलाई सक्षम हुन दिनुहोस्, काबिल हुन दिनुहोस्, आफ्नो खुट्टामा आफै उभिन दिनुहोस्। आर्थिक रूपमा उनीहरू निर्णय गर्ने अधिकार छ, सामाजिक रूपमा पनि उनीहरूलाई क्यापेबल हुन दिनुहोस्। यदि यो सबै कुरा भइदियो भने पक्कै पनि बाल विवाह न्यूनीकरण हुन्छ र हामी पाठ्यक्रममा पनि यसको विषयहरू धेरै उठान गरिरहेका छौँ, विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। र अन्तमा पनि विद्यार्थी भाइ बहिनीहरूलाई म अरू थप के भन्न चाहन्छु भने तपाईँहरूको अवस्था अहिले कस्तो छ र हिजो अभिभावकहरूको अवस्था कस्तो थियो त्यो हामी चेन्ज हुँदै आइराखेको छ, पुस्ता परिवर्तन हुँदै आइराखेको छ। तपाईँहरूको सानो मेहनतले तपाईँहरूको पछिको पुस्ता सुध्रिन सक्छ। त्यही भएर शिक्षामा लगानी गर्नुभएको छ अभिभावकज्यूहरूले, त्यो लगानीको प्रतिफल तपाईँहरूले दिनुपर्छ। त्यसैले आफ्नो सम्पूर्ण ध्यान चाहिँ अब शिक्षामा लगाउनु होला, आफू सक्षम हुनुहोला। सक्षम भइसकेपछि आफ्नो निर्णय आफै गर्ने अवसर पाइन्छ। त्यसैले अन्तमा फेरि पनि अर्को जवाब चाहिँ के छ भन्दा हाम्रो यो बाल क्लब कति प्रभावकारिता रह्यो, सायल गाउँपालिकाले नीति तथा कार्यक्रममा बाल बालिकालाई कति समेट्न सक्यो, त्यो पनि एउटा प्रश्न छ। र हामी नीति तथा कार्यक्रम बनाउँदा पनि बाल क्लबहरूलाई कतिको हामी समेट्न सकिराखेका छौँ, विगतको अभ्यास मलाई त्यति धेरै जानकारी भएन। अब आगामी दिनमा पनि हामी टोल टोलमा आयोजना हुने जुन नीति तथा कार्यक्रम बजेटको कुराहरू छ त्यसमा बाल क्लबका प्रतिनिधिज्यूहरूलाई बोलाएर उहाँहरूको के कस्तो छ, उहाँहरूले के अपेक्षा राख्नु भएको छ, पालिकाबाट हामी के सम्बोधन गर्दाखेरि उहाँहरूका मागहरू पुरा हुनेछन्, यो विषयमा हामी उहाँहरूसँग सहकार्य गर्नेछौँ, समन्वय गर्नेछौँ। पक्कै पनि सायल गाउँपालिकाको जनप्रतिनिधिहरू यसमा धेरै नै सकारात्मक हुनुहुन्छ। उहाँहरूले यो विषयलाई चाहिँ उच्च प्राथमिकतामा राखेर आगामी नीति तथा कार्यक्रममा सम्बोधन गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। र अर्को एउटा विषय थप के छ भन्दा यो सेनिटरी प्याडको विषय पनि उठाउनु भयो उहाँ। यो सेनिटरी प्याड के छ भने हामी विद्यालयमा, सबै विद्यालयमा हामी पछि एउटा समिति बनाएर अनुगमन पनि गरेका थियौँ र सबै विद्यालयमा सेनिटरी प्याडको मौजात अवस्थै छ। यहाँ समस्या के भइदियो भन्दा मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ हामी अलि अनभिज्ञ भएको हो कि किशोरीहरूले पनि सेनिटरी प्याड प्रयोग गर्नुपर्छ भन्ने एउटा त्यो भावना नआएको कारणले, त्यो लाज लाग्ने कुरा भएको कारणले पनि उहाँहरू माग्न नजाने अवस्था रहेछ। विद्यालयमा सेनिटरी प्याड पर्याप्त मात्रामा छ, त्यसमा कुनै सर्टेज स्कार्सिटी भन्ने केही पनि छैन। र यहाँ किशोरी बहिनीहरूलाई म के अनुरोध गर्छु भने मेन्स्ट्रुअल हाइजिनको बारेमा चाहिँ अलिकति सचेत भइदिनु होला। अहिले हामी यो विगत 2 महिनादेखि स्वास्थ्य संस्थाबाट पनि अनमी म्यामहरूलाई चाहिँ प्रत्येक स्कुलमा गएर मेन्स्ट्रुअल हाइजिनको बारेमा क्लासहरू, ओरिएन्टेसनहरू भइराखेको छ र यो विषयमा हामी एकदम सचेत छौँ र आगामी दिनमा यसलाई थप प्रभावकारिता कसरी लान सकिन्छ भन्ने कुरामा हामी केही डिसिजनहरू पनि पक्कै गर्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु। र पहिलो कुरालाई हामीले कसरी सम्बोधन गर्न सकिन्छ भने हामीले सिकेका कुराहरू, स्कुलमा पढाइएका कुराहरूलाई हामीले अझै पनि सिपसँग जोड्न सकिराखेका छैनौँ। सैद्धान्तिक कुरामा हामी, किताबी कुरामा हामी धेरै विज्ञता लिए पनि प्र्याक्टिकल बेसिसमा अझै पनि हाम्रो शिक्षाले त्यो सम्बोधन गर्न सकिराखेको छैन। अहिले टेक्निकल शिक्षा त हामी एउटा माइमा सञ्चालन गरेका छौँ। आगामी दिनमा यदि माग बमोजिम अथवा हामी विद्यार्थी सङ्ख्या पुग्यो भने अन्य माइमा पनि यसलाई हामीले सुचारू गर्न सकिन्छ। किन भन्दा टेक्निकल नलेजले नै हामी पछि गएर जागिर अथवा कुनै जब अथवा आफै सेल्फ इम्प्लोइमेन्टको कुराहरू हुन्छ, त्यो उपलब्ध भनेको हामीमा भएको सिपको कारणले नै हो। त्यही भएर हाम्रो शिक्षालाई सिपसँग हामी जोड्ने प्रयत्न गर्दैछौँ। आगामी दिनमा यसमा केही नीति तथा कार्यक्रममा हामी सम्बोधन गर्न पर्ने छ भने त्यो पनि हामी पक्कै पनि त्यसलाई एड्रेस गरौँला।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू, उहाँले प्रतिबद्धता सहित केही कुराहरू राखेर जानुभएको छ। मुलाज्यूहरूलाई क्रमशः संक्षिप्तमा एकदमै पोइन्ट वाइजमा कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु। यताबाट
यो 3 वर्षको अवधिमा कुनै किसिमका कार्यविधि नभएको कारणले पनि हामीले त्यति बाल बालिकाको क्षेत्रमा काम गर्न नसके तापनि हामीले अघिल्लो वर्ष कार्यविधि बनाइसकेका छौँ र त्यो कार्यविधि अनुसार बालबालिकाहरूको हितको लागि हामी अगाडि बढ्न तत्पर छौँ र लागिरहेका छौँ। र केही कुराहरू त बालबालिकाको क्षेत्रमा हामीले गरिसकेका छौँ। बालबालिका दिवसहरूमा बालबालिकालाई कसरी सहभागिता गराउने र अन्य लैङ्गिक हिंसाका कुराहरूमा पनि त्यहाँ सहभागी गराउने र हाम्रो बालबालिका धेरैजसो क्षेत्रमा कार्यक्रममा सहभागी नभएको कारणले पनि हामी पछाडि र आफ्नो अधिकारको बारेमा पछाडि परेका छौँ भन्ने कुराहरू महसुस गर्दै तपाईँहरूलाई जुनसुकै कार्यक्रममा पनि सहभागी गराएर त्यो कार्यक्रमको बारेमा तपाईँहरूको बालबालिकाको क्षेत्रको बारेमा जानकारी जनचेतना कार्यक्रमहरू गराउँदै आइरहेका छौँ। र।
बाल विकास, शिक्षा, महिला हिंसा, बाल श्रमदेखि लगायत विविध कुराहरूमा हामीले एकदमै यसको बारेमा एउटा कार्यविधि, एउटा कोर्डिनेसन पालिका स्तरमा एउटा हामीले तयार गरेका छौँ र यसका समाधान गर्नका निमित्त सम्पूर्ण बालबालिका, अभिभावक, सायल गाउँपालिका सरकारदेखि ल्याएर सम्पूर्ण जिम्मेवारी सबैमा आवश्यक छ। एउटा सरकारले मात्र यसको समाधान गर्नु मात्रै दायित्व होइन, सम्पूर्ण अभिभावक, बालबालिका, अभिभावक सबैको यो आवश्यक भूमिका रहेको छ। यसका
बाल विवाहको मेन समस्या बढिरहेको छ। यसको मेन जिम्मेवार त म के भन्न चाहन्छु भने यसको मेन जिम्मेवार तपाईहरू नै हो। त्यसपछि हामी अभिभावक हो। मैले किन भनेको भन्दाखेरि हामी 5 क्लासमा नपढ्दै हामीले 15-20 हजारको मोबाइल समातेका हुन्छौँ। त्यो मोबाइलमा फेसबुक चलाएर हाम्रा प्रायः जसो नानी बाबुहरूले बाल विवाह गरेका छन्। हाम्रो मेन एजेन्डा बाल विवाह सबैको जिब्रोमा झुन्डेको छ। यसलाई नियन्त्रण गर्नको लागि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले 20 वर्ष पारी बिहा बारी भन्ने नेपाल सरकारको मेन नाराइ छ। सकभर तपाईँहरूले 20 वर्ष नपुग्न्जेलसम्म बिहा गर्ने सोच दिमागबाट हटाइदिनु होला।
वडाज्यूहरूले पनि केही प्रतिबद्धताहरू गरेर जानुभएको छ। अघि हामीले थुप्रै कुराहरू सुन्यौँ। यहाँ सिड नेपालले पनि हामीले गतिविधिहरू गरेका छौँ भन्नुभयो, वडाज्यूहरूले पनि भन्नुभयो, प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि भन्नुभयो, उपाध्यक्षज्यूले पनि भन्नुभयो। यति हुँदा हुँदै पनि हाम्रा समाजमा अझै समस्याहरू व्याप्त छन्। ती समस्याहरू समाधानका लागि आगामी वर्ष सायल गाउँपालिकाले कस्ता योजना बनाइरहेको छ? अबका दिनमा यहाँहरूका क्रियाकलाप कसरी हुन्छन्? हामीले ती भइरहेका क्रियाकलापहरूको मापन कसरी गर्ने हो? एज अ मिडियाकर्मीका हिसाबले, एज अ बाल क्लबको प्रतिनिधिका हिसाबले ती कुराहरू राखिदिन हुनका लागि, आगामी प्रतिबद्धताहरू व्यक्त गरिदिनका लागि र यहाँ उठेका समस्या समाधानका लागि यहाँहरूको पहल के हुनेछ सायल गाउँपालिकाको तर्फबाट, म यो कुरा राखिदिन हुनका लागि म गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म के भन्न गइरहेको छु भने हाम्रो जुन चाहिँ बाल संरक्षण जुन चाहिँ कहाँ पञ्चवर्षीय योजना हामीले बनाएका छौँ त्यसलाई रिभ्यू गर्ने टाइम भइसकेको छ। हेर्नुहोस्, हामी त्यसमा अलिकति ब्याक भएको जस्तो महसुस भयो मलाई अहिले चाहिँ। यो तपाईँहरूको कुरा सुनिसकेपछि त्यो डकुमेन्ट हामीले हेऱ्यौँ कि हेरेनौँ विगतका वर्षमा, त्यसमा भएका हामीलाई प्रतिबद्ध बनाएका कामहरूमा हामी कति पुग्यौँ, कति गऱ्यौँ, कति गरेनौँ भन्ने कुराको रिभ्यू पुनरावलोकन गर्ने टाइम भएको छ। त्यसलाई हामीले पुनरावलोकन गर्छौँ। त्यसको लागि सरकारवाला निकायहरू जति छौँ हामी त्यो साथमा बसेर त्यो डकुमेन्टलाई रिभ्यू गरौँ। त्यसमा हामीले प्रतिबद्ध गरेका कामहरू हामी कुन तहमा पुगेका छौँ, गर्नुपर्ने काम के छ, सुधार गर्नुपर्ने काम के छ भने नीतिगत रूपमा चाहिँ हामीले त्यसमा पुनरावलोकन गर्नुपर्ने टाइम भएको छ। त्यसमा साइल सरकारले गर्छ। अर्को कुरा तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, बाल बालिकाको लागि के गरिराख्नु भएको छ भन्ने कुराहरू तपाईँले उठाउनु भएको छ। विशेष गरी साइल सरकार चाहिँ दुईटा मुद्दामा लागेको छ। हामी निर्वाचित भए दुईटा मुद्दामा लागेको छ, एउटा शिक्षा र अर्को स्वास्थ्य, जनचेतना, हक अधिकार, यस्ता कुरामा लागेको छ। र शिक्षा क्षेत्रमा साली गाउँपालिकाले ठुलो लगानी गरिरहेको छ। शिक्षा क्षेत्रमा ठुलो लगानी गरेको छ। शिक्षाको माध्यमद्वारा बालबालिकाको वृद्धि विकास हुन्छ, हक अधिकारको संरक्षण हुन सक्छ र शिक्षालाई बलियो बनाउन सक्यो भने बालबालिकाको भविष्य चाहिँ आफै उज्जवल हुन्छ भन्ने विषयमा शिक्षामा साली गाउँपालिकाले महत्त्वपूर्ण काम गरिरहेको छ। त्यसैले हरेक टोल टोलमा चाहिँ तपाईँको स्कुलहरू, हाम्रो जे जति ठाउँमा स्कुलहरू छन् ती स्कुलहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने, स्कुलको छाना बनाइदिने र स्कुलहरूमा दरबन्दी थप्ने कामहरू भइरहेको छ। यसको एउटा उदाहरण के पनि हो भने साइली गाउँपालिका वडा नम्बर 6 मा हामीसँग 0 दरबन्दीमा हामीले महावि स्कुल चलाइरहेका छौँ। 6का भाइ बहिनीहरू पनि आउनु भएको छ कि छैन? र साइली गाउँपालिका वडा 6 मा 0 दरबन्दी, एउटा पनि दरबन्दी थिएन। त्यसैले त्यो एउटा दरबन्दी नभएको ठाउँमा हामीले हाई स्कुल चलाइरहेका थियौँ। त्यसैले हामी निर्वाचित भइसकेपछि सबैभन्दा बढी दरबन्दी चाहिँ साइली गाउँपालिका वडा 6 मा दुईटै महावि स्कुलमा इङ्ग्लिस पढाउने टिचर, म्याथ पढाउने टिचर, साइन्स पढाउने टिचर 4वटा दरबन्दी त्यहाँ थपेर शिक्षामा काम गर्दैछु। 50 लाखको भवन हामीले चाहिँ साइली गाउँपालिका वडा नम्बर 6 मा बनायौँ। यसै गरी निमावि स्तरको तपाईँको दरबन्दीहरू थप्ने कामहरू, शौचालय बनाउने कामहरू, हामी गर्दैछौँ। र साइली गाउँपालिकाभित्र पनि हामीले जजमाहीमा चाहिँ म्याथ र साइन्सको टिचर थप्यौँ। साइली गाउँमा वडा नम्बर 3 मा पनि म्याथ साइन्सको टिचर थप्यौँ। वडा नम्बर 5 मा पनि म्याथ साइन्सको टिचर महाविष्टको थप्यौँ। वडा नम्बर 5 को हाम्रो ओममा चाहिँ निभा विष्टको टिचर थप्यौँ, होइन? र अरू भएका दरबन्दीहरूलाई पनि मिलान गर्दैछौँ। स्वास्थ्यलाई शिक्षालाई राम्रो बनाए पनि शिक्षाद्वारा चाहिँ बालबालिकाको भविष्य राम्रो बन्छ भन्ने विषयमा हामी निरन्तर रूपमा लागेका छौँ। स्वास्थ्यद्वारा पनि, स्वास्थ्य शिक्षाका माध्यमद्वारा पनि बाल बालिकाका विषयलाई सम्बोधन गर्नुपर्छ। स्वास्थ्य नै धन हो। हेर्नुहोस्, स्वास्थ्य शिक्षा पाएन भने बालबालिका हामी कसैको पनि समुन्नत विकास हुँदैन। त्यसैले बच्चाहरूले पाउने जुन चाहिँ बालबालिकाले पाउने स्वास्थ्य अधिकार छ, संविधानमा लेखेका जुन अधिकार छ, त्यो अधिकारलाई सुनिश्चित गर्ने गरी साइली गाउँपालिकामा हामी आउँदाखेरि 3वटा बर्थिङ सेन्टर थिए। हामी आउँदाखेरि अब हामी आउँदै गर्दाखेरि 3वटा बर्थिङ सेन्टर थिए साइली गाउँपालिकामा। गोठमा बाटोमा बच्चा पाउने अवस्था थियो साइलमा। तर हामी निर्वाचित भइसकेपछि हामीले चाहिँ 6वटा वडाको 6वटै टोलमा बर्थिङ सेन्टर सेवा सुरु गर्यौँ। त्यसले गर्दाखेरि आज चाहिँ आफ्नै घर आफ्नै वडामा चाहिँ बर्थिङ सेन्टर सेवा सुरु गरेका छौँ। त्योद्वारा पनि स्वास्थ्य क्षेत्रमा ठुलो ठुलो चाहिँ नवजात शिशु चाहिँ भोलि बालबालिका हुने हो नि त। त्यो माध्यमद्वारा त्यो जरादेखि नै स्वास्थ्य शिक्षालाई स्वास्थ्यलाई अगाडि बढाइराखेका छौँ। र समग्र रूपमा के भन्न चाहन्छु भन्दा म अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँको जिज्ञासा पुरा भयो भएन मलाई छैन, भएको छैन भने पुनः पनि म तपाईँहरूलाई त्यो जिज्ञासालाई पुरा गर्ने प्रतिबद्धता गर्छु। र अर्को कुरा के छ भने हामीसँग जुन पञ्चवर्षीय रणनीति छ त्यसलाई हामी रिभ्यू गर्छौँ, त्यसलाई हामी हेर्छौँ, पल्टाउँछौँ। त्योमा भएका कुराहरू जे हामीले प्रतिबद्धता गरेका छौँ, जे हाम्रो कानुनले बोलेका कुरा छन्, जे गर्नुपर्ने काम छ त्यसलाई पुनरावलोकन गरेर त्यसलाई चाहिँ गर्नुपर्ने कामहरूलाई हामी अगाडि बढाउँछौँ। राम्रा कामलाई गर्दै हेर्दै र आगामी दिनमा कसरी गर्न सकिन्छ त्यो कार्यविधिलाई गर्छौँ। र साइली गाउँपालिकाको जुन बजेट छ हाम्रो, अब आगामी वर्षको बजेट आउँदैछ, त्यो बजेटमा पनि बालबालिकासँग सम्बन्धित विषयमा अब तपाईँहरूको कुरा के छ भने एउटा कुरा छ, बालबालिकालाई 2 लाख रुपियाँ छुट्यो भने कार्यक्रम ठुलो मान्ने दृष्टिकोण छ तपाईँहरूको। तर हामी बालबालिकाको लागि करोड रुपियाँ खर्च गरिरहेका छौँ स्वास्थ्य र शिक्षामा, त्यो कुरा तपाईँहरूले बुझिराख्नु भएको छैन। त्यसैले कहाँनिर ग्याप छ, त्यो बालबालिकासँग सम्बन्धित विषयमा कहाँनिर ग्याप छ, के गर्नुपर्ने हो, तपाईँहरूले अझै छलफल चलाऊ। अब हाम्रो बजेट बन्नुभन्दा अगाडि अझ छलफल चलाऊ, त्यसमा साइली गाउँपालिकाले बजेट।
हस्त सायल गाउँपालिकाका अध्यक्ष धर्मराज जोशीको यो भनाइसँगै हामी रेडियो कार्यक्रम बाल कचहरीको अन्तमा आइपुगेका छौँ। रेडियो कार्यक्रम बाल कचहरी सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले तयार पारेको हो। बाल विकास, बाल समृद्धि र बाल संरक्षणका क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावनाहरूलाई उजागर गर्ने उद्देश्यले सामुदायिक रेडियो त्रिवेणी एफ.एम.ले यो कार्यक्रम तयार पारेको हो। मंगलबार र शुक्रबार बिहान 8 बजे, साँझ 5:30 बजे यो कार्यक्रम सुन्न सक्नुहुनेछ। सामुदायिक रेडियो त्रिवेणी एफ.एम सँगै डडेलधुराबाट प्रसारण हुने रेडियो सुदूर आवाजबाट यो कार्यक्रम एकैसाथ प्रसारण हुन्छ। त्यसै गरेर सामुदायिक रेडियो त्रिवेणी एफ.एम को फेसबुक पेज, युट्युब र वेबसाइट triveninews.com मा समेत यो भिडियो यहाँहरूले हेर्न सक्नुहुनेछ। वर्ल्ड भिजन र सिड नेपालले सञ्चालन गरिरहेको कार्यक्रम बाल संरक्षण तथा स्पोन्सरसिप कार्यक्रम अन्तर्गत यो कार्यक्रम हामीले तयार पारेका हौं। आज पनि हामी सायल गाउँपालिकामा पालिका स्तरीय बाल कचहरी रेडियो कार्यक्रम तयार पार्न आइपुगेका छौँ। यति बेलासम्म हामीसँग यो पालिकाभरि रहेका विभिन्न बाल क्लबका भाइ बहिनीहरू, अभिभावकजीहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरू सहभागी रहनुभएको थियो। आजलाई हामी बाल कचहरी कार्यक्रमबाट बिदा हुन्छु। म मोहन शाही अर्को श्रृङ्खला लिएर यहाँहरूसँग भेट गर्ने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।